अब ल माको मामला माया गर्नु ल।
आची। गाइस फाइनली घर आइपुगेँ, तर थाहा छैन कसलाई पनि म के भन्ने याद नगरेको हेर्नु न, नानीलाई मात्रै याद गर्दा। दादाहरूलाई छिटो ह्यान्डसेक गरिदेऊ, ह्यान्डसेक
गर गर लाग्दैछ है।
गराउनु न। Hello, good morning everyone and welcome back to our YouTube channel. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ हजुरहरूको माया र आशीर्वादले है। सो आज चाहिँ म कहाँ जाँदैछु भने आज चाहिँ म दार्जिलिङ जाँदैछु मेरो माइत है, किनकि यहाँदेखिको अस्ति एक्जाम सकेर छुट्टी भएको छ, यस्तै 2 विक्स जस्तो छुट्टी भएको छ। त्यही भएर आमाले जाउँ न अन्त जानु भन्नुभएको छ, त्यही भएर म आज जाँदैछु। सो हेर्दै गर्नुहोस् होला हाम्रो आज ब्लग कस्तो हुनेछ। अनि अरू ब्लगहरूलाई पनि माया दिनुभएकोमा धेरै धन्यवाद छ। अनि यहाँ चाहिँ प्याकिङ भइसकेको छ, आप्पाले यहाँ मजाले यहाँ क्यारी गर्ने खालके बनाइदिनु भएको छ। यसमा म्याङ्गो छ है, किनकि यहाँको म्याङ्गो त अहिले सिजनल फ्रुट हो, अनि म्याङ्गो प्याकिङ गरिदिनु भएको छ है। यहाँ चाहिँ आमाले फर्सीको मुन्टा प्याक के पो बाँधिदिनु हुँदै रहेछ। स्पेसली यो चाहिँ आमाले पठाइदिनु भएको उता हो, किनकि फर्सीको मुन्टा उता एभाइलेबल मतलब हुँदैन नि त उता, फर्सीको मुन्टा चाहिँ इस्कुस मुन्टा मात्रै हुन्छ।
दुइटा पैसा पनि हाल्दैछु बिचमा।
सादा खाँदैछु, मजा हुन्छ यो।
त्यसो भए तैँले त तेरो लागि पनि लिएर आएको भनेर भन्नु फेरि।
ए होइन, त्यसो भन्दिनँ नि, होइन मनमा त भन्छु कि मुखले भन्दिनँ, मनमा त यो त मेरो हो मेरो हो नि भन्छु।
मेरो लागि
त्यहाँ चाहिँ यहीँ छ ऊ बाहिर हो।
उता रहेछ कुनामा,
यहाँ चाहिँ चरा हेर्नुहुँदैछ, चरा कहाँ छ अरे चरा?
उता कुनामा रहेछ हौ। भएछ ठुलो भएछ।
र के भएर मैना है, बोल्नेवाला हो नि त यो चाहिँ।
रुपियाँ बोल्छ नि त, त्यो भएर चाहिँ एउटा पाल्नु पऱ्यो भनेको घरमा कि अहिले बिरालो छैन नि त।
रुपी बिरालो रुँदैछ त। आइ त हाल्छु नि हामी अन्त आची,
मनिता मामलाई माया गर्नु ल अब ल, माको मामला माया गर्नु ल, ल मनिता मामला माया गर्नु ल, ल ल
आइ त हाल्छु नि हामी। रुख हेर्नु न, यहाँ रुख हेर्नु आची। फेन ए लाइन गयो, ए
होइन, गएको छैन होला।
ल बाबा गर्नु ल। अनि अर्को हप्ता त टुलुक्क घर आइपुग्छ।
आइहाल्छ।
ठुलो भएछ मेरो याङछेन अब, रुनु थाल्यो याङछेनलाई ठुलो भएर अब। नि बाबा आउनुहोस् न ल मेरो बाबा, मेरो बाबा
कसरी कसरी भइसक्यो गाइस, अब चाहिँ म जाँदैछु है।
लुनु हुँदैन बाबा, लुनु हुँदैन।
नानी आइहाल्छु नानी, किन रुन्छु आएकै छैन, यहाँ चाहिँ रुन थाल्यो।
8:30 भन्छ, अझै 10-15 मिनट लाउँछ नि।
8:30 बज्छ हजुर। यहीँ चाहिँ त्यहाँ जहिले यही सिट हुन्छ नि आमा जाने बेलामा सिट फ्रन्टै राखिदिएको छ अब।
कुन चाहिँ सिट राखिदिएको छ नि? ठिकै छ, फ्रन्टमै सजिलो हुन्छ।
हजुर घरि कहाँ राख्यो?
दुईजना मात्रै हाल्छ होइन?
हजुर अब दुईजना गाइस हामीहरू जाने है।
दुईजना हाल्दा त कम्फर्टेबलै हुन्छ।
अब यहाँ कति एक दुई हप्ताको लागि सासूबारी छुट्टिँदैछ यहाँ हो, त्यो के भन्नु आइहाल्छु है। अब यता काममा छोडेर फेरि उता काममा जाँदैछु, फेरि उता कामसँग त एक दुई दिन त हो कम्ती, अनि बस्नु त यहीँ त हो बेसी है। यता त आइ त हाल्छु फेरि एकैचोटि हामी एक हुनेछौँ है।
मामा त मलाई त
माया गर मामलाई, मामलाई जाउँ, मामलाई पनि जाउँ भन न, भन न बाबा मामलाई जाउँ माम भन न, नानी माम जाउँ भन न, भन न, गाडी आउनु आँट्यो भन न।
माम त कहीँ जाँदैन अब। मुकेश भएन माथि हुन्छ बेलुका त।
नानी लुगा मैला हुन्छ, छिटो ऊ आफूले बोलाउँदैछ।
स्कुटी आफूले
आम नातिनी आगे आगे हिँड्नुहोस्, अब सुन्ने हुन्छ घर।
हुन्छ
ल मिठाई सबै हालेको छु यहीँ छ।
उयो हालेन मिठाईहरू।
भन त यहीँ चाहिँ, यहीँ चाहिँ हेर न, कहाँ गएको हामी, यहीँ चाहिँ हेरिदेऊ न। गाई जब्राइरहेको छु अहिले, गाडी चाहिँ आएको छैन है। अहिले चाहिँ म आइपुगेँ है, पानीघट्टा मोड आइपुगेँ अहिले भर्खर। गाइस हेरिहाल्नु सक्नुहुन्छ, पानी पर्नु थाल्यो नि, पानी पऱ्यो, त्यही भएर माथि आइसक्नु उयो गर्नुहुँदैछ, प्लास्टिकले छोप्नु हुँदैछ।
के को पिलर भनेको भन त? सिमेन्टको होइन उता?
सोमाम त आइपुगेँ अहिले, अलिकति दिन उक्ल्यो, पानी पर्नु रह्यो, जाम हुन थाल्यो अब।
सिमेन्टको उकालो चाहिँ कसरी हाल्छ? ए अँ अँ ए ल, कति बेला चाहिँ आउँछ नि?
आइपुगेँ हो, भाइले यहाँ ल्याउनु आएको छ, यसले यो सामान हाल्दैछ, ए ढाँटे क्या न हाल्दैछ। दर्शन लिम्बू भ्लग छ यो हाम्रो भाइ, यसको आँखा रातो भइरहेको रहेछ कि नदेखाउँदैन न मलाई भन्दैछ।
मलाई नदेखाउ न, आँखा रातै भएर एलर्जी भइरहेको छ।
ल ल हेलो गाइस, हामी आइपुगेँ, घुम आइपुगेँ हामी, के भन्नु घुम आइपुगेँ हो। अन्त भाइले यहाँ त्यसले के सामान चाहिँ त्यो किन्दैछ, अन्त चाहिँ हामी घर जाने। अन्त आमाको माया लाग्यो बिचरा, आमाको हात अघि त्यो नानीलाई यहाँनिर नुहाइदिनुको लागि तातो पानी चाहिँ यस्तो चेक गर्नुको लागि चाहिँ हातमा यस्तो गर्नुभएको थिएछ, मतलब पानी हाल्नुभएको थिएछ, तर आमाले चाहिँ बिर्सेर तातो पानी हाली पठाउनु भएछ होइन। अन्त आमाको हात कस्तो डरलाग्दो पोल्यो, छिटो आइस लगाइदियो हो। अन्त बिचरा माया लागिरहेको छ नि आमालाई, अब कसरी गर्नुहुन्छ होला काम।
अन्त मैले बेसी नगर्नु, कामहरू हल्का गर्नु भनेको छु। एनिवेज गाइज, अब म घर पुगेर गर्छु है हजुरहरूलाई। शून्य रहेछ अहिले, सन्नाटा छाइरहेको छ, शून्य रहेछ। सो हामी चाहिँ हाम्रो घर जाने, अब हाम्रो हिमाल फल्स आइपुग्न आँटेको छ है। हेर्नु है कस्तो मजाको भइरहेछ मौसम, शीतल खालके। सबसे दामी यहीँ आउँछ टुरिस्टहरू अहिले। खिचेको खिच्दैछ। सो गाइज हजुरहरूले हेर्न सक्नुहुन्छ हिमाल फल्स। हो एकदम जिवा गर्नु पऱ्यो। गाइज फाइनली घर आइपुगेँ, तर थाहा छैन कसलाई पनि म आउँदैछ नि, सरप्राइज दिएको छु। यसो हर्न मलाई भाइ। आयो सबै भित्रै रहेछ। सरप्राइज आयो सरप्राइज। खै छे गरेन नि, खै मामलासँग छे गरेको, खै दादा झिक्दैन हौ त्यो सामान। मामलासँग के अरे भाइ? सरप्राइज।
आज खालि नयाँ इन्स्टाग्राममा अगाउनु भएर बहिनीको फोटो हालेको छु।
आमा हो र, अन्त के आइरहेको थाहा थिएन है।
ठिकै।
यस्तो सामान अन्त नानीको लुगाहरू म्याङ्गो। आमा यहाँ मलाई त कसले याद गरेन त अन्त, ऊ नातिनीलाई पो सिधै लग्यो त अन्त ऊ, मलाई त यादै गरेन त नि। हेर्नु न, मलाई चाहिँ कसले पनि याद नगरेको, हेर्नु न नानीलाई मात्रै याद गर्दो रहेछ। ल त्यो सुत्दाखेरि क्या छाप जस्तो भएर
नि आपा को बाई बाई।
आयो।
लुती भएछ है।
बिमार भयो नि त, बिमार।
ए यसो गर्नु बाबु।
एकछिन कहाँ आइपुग्यो?
ओइ गरम महिनाको नानी छुट्टी पायो?
होइन बेसी छैन, अब कति 8-9 दिनको मात्रै छुट्टी छैन, छुट्टी बेसी छुट्टी छैन।
मैले सोचिरहेको थिएँ गरम महिनाको नानी छुट्टीमा आउँछ त्यो भनेर। ए
ढल्को माम खुसी भयो, मेरो ढल्को माम खुसी भयो नातिनीलाई भेटेर।
नानी छुट्टी होइन, मैले सोचेको थिएँ कि नातिनीले भेटेर
होइन हौ, नातिनीलाई भेटेर खुसी लाग्यो।
ल कसले पाएको छ?
ल्या त्यसो भन्दैन अब।
खोइ कसले पायो?
मैले सोचिरहेको थिएँ मनमा कि के अरे गरम महिनाको छुट्टीमा आउँछ होला छोरी गरेर आमा छोरी भनेको थिएँ हो, ठिक्कै आइपुगेछ।
ए मुनु पो रहेछ।
सो गाइज अहिले खाना पनि खाइसकेँ हो। अन्त त्यति खाना ए ड्रेस चाहिँ चेन्ज गरेर पनि खानाहरू पनि खाएँ। अन्त त्यहाँदेखि सादा खाएँ हो, के गर्नु अब सादै खानु पऱ्यो। अन्त यहाँनिर पनि खाइसक्यो हो। अन्त यहाँनिर खेल्दैछ उतापट्टि। अनि एकदम मौसम यस्तो दामी छ कि अब के भन्नु, अब मतलब एसीको जरुरतै पर्दैन क्या, अब नेचुरल एसी छ यहाँ चाहिँ होइन। अब कस्तो हुन्छ नि अब बडी नै अब एकदम शीतल खालको भइरहेको छ क्या। अब यताउति यता हिँडडुल गर्दा पनि अब घरैभित्र पनि शीतल भइरहेको छ हो गाइस, शीतल टाइपको भइरहेको छ। कस्तो हुन्छ नि अब एकदम रिलिफ खालको भयो शीतल भएर चाहिँ हो। दार्जिलिङ आइपुग्यो अन्त अब चाहिँ नेचुरल एसीमा आयो नि, यहाँ चाहिँ नेचुरल एसीमा आयो बाबा। अँ हजुर भन न, के हो त्यो? खेल न, खेला दुईजना खेला। अँ बाहिरको वेदर देखाउँदैछु म हजुरहरूलाई, कस्तो दामी भइरहेको छ वेदर। हेर्नु न यहाँ क्या दामी, पानी पऱ्यो कि पानी पऱ्यो चाहिँ यस्तो हुँदो रहेछ वेदर। यो पानी पऱ्यो चाहिँ यस्तो भएको वेदर हेर्नु न। घट्यो नि निकै त्यो बिमार भएर क्या, बक्लक बुक्लुक भइसकेको थियो नानी हो, फेरि बिमार भएर घट्यो।
फेरि स्कुल जानु। हेर आँखा हेर ल।
ए हेर्नु नानी खै बहिनी खै याङछेन याङछेन दादाहरूलाई नि हेलो भने ह्यान्डसेक गरिदिउ न दादाहरूलाई, छिटो ह्यान्डसेक गरिदेऊ याङछेन। नवाङ दादा, फुन्चुक दादालाई पनि, फुन्चुक दादालाई पनि ह्यान्डसेक। म पनि भक्कै लाउँछ होमवर्क गर्नु भनेर हो, खालि होमवर्क भन्छ म। हेर्नु न हेर्नु न बहिनी। अँ सेपरेटस भन्यो। ए नवाङ दादा होइन, नवाङ दादा देखेर ए जनगणमन सुनाइदेऊ न नि, सुनाइदिनु न जनगणमन नवाङ दादालाई छिटो। त्यो त कहाँ गुडिया खेल्नु पाएछ आइ चाहिँ डल खेल्नको डल। अँ
उता जानु
हुन्छ याङछेनको त्यहाँ लु मामले सम्हालेर राखिदिइरहनु भएको छ, याङछेन ल्याएर खेल्छ भनेर। ए बेबीलाई चेयरमा बसाएको यो चाहिँ मन पऱ्यो बेबी। अँ याङछेनको चेयर भनेको रहेछ नि त।
बस्नुहोस् तपाईँ, अन्त यो खेल्नुहोस् तपाईँको।
चेयर चेयर भनेको रहेछ। खुसी लाग्यो घर आएर? अँ दार्जिलिङ आएर कस्तो लाग्यो? मजा आयो? शीतल भयो चेयरमा? अँ के भन्यो रे? नक्कली कान्छी छि है। अनि